गर्न चाहन्छु। कार्यक्रम सञ्चालक तथा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य राजेन्द्र तामाङज्यू र आज मंगोल रिसर्च सेन्टर सभाद्वारा निर्मित जालन्धर पाख्रिन आवास हस्तान्तरण कार्यक्रम सभाका सभाध्यक्षज्यू र आजको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिराख्नुहुने मंगोल नेसनल अर्गनाइजेसनका सधैँ प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र विशिष्ट अतिथिद्वय मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सहसचिव सानबहादुर मेचेज्यू र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथि नेता तथा नेत्रीगणज्यूहरू र विभिन्न प्रदेश सभाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, नगरसभा, गाउँसभा र वडा सभाबाट पाल्नुभएका पदाधिकारी साथीहरू र यो ऐतिहासिक कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त पाल्नुहुने तपाईँ सम्पूर्ण आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेको तर्फबाट मंगोल मायाले भरिएको न्यानो क्रान्तिकारी सालु टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। र आज हामी ऐतिहासिक स्थलमा सामेल भइराखेका छौँ। यो जुन यो सामेल छ अथवा यो जुन कार्यक्रम छ, यो महामानव डाक्टर गोपाल गुरुङज्यूसँगको सहयात्री बन्दै उहाँले जसरी जालन्धर पाख्रिनज्यूलाई जसरी महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा दिनुभएको जुन निर्देशनहरू छ, त्यो निर्देशनहरूलाई आज दोलखा जिल्ला गैरीमुदी यो गाउँको जालन्धर पाख्रिनज्यूले इमान्दारी पूर्वक वफादार भएर जसरी मंगोल नेसनल अर्गनाइजेसनलाई उहाँले त्यो बेलादेखि तन मन धनले जसरी उहाँले सहयोग गर्नुभयो, त्यति बेला उहाँले यो राजनीतिक दललाई अथवा महामानव डाक्टर गोपाल गुरुङज्यूको निर्देशनलाई शिरोधार्य गर्दै जसरी उहाँले यो राजनीतिक दललाई यो ठाउँमा ल्याउनको निमित्त जसरी उहाँले पसिना बगाउनु भयो, आर्थिक सहयोग गर्नुभयो, भौतिक सहयोग गर्नुभयो, त्यो यो भूमिमा उहाँको जुन पसिना, उहाँको आर्थिक भौतिक सहयोग चाहिँ यो भूमिमा उहाँले जसरी झार्नुभयो अथवा त्यो क्षणहरू, त्यो उहाँले गरेको सहयोगहरू जुन यो धरतीमा रोप्नुभयो, त्यही बिरुवा जुन फलको बिरुवा आज मंगोल नेसनल अर्गनाइजेसनमा लटरम्म फलिसकेको अवस्था छ। र यो फललाई यो राजनीतिक दलको सधैँ प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू लगायत केन्द्रीय नेता तथा नेतृगणज्यूहरूले जसरी आज उहाँलाई यो आवास हस्तान्तरण गर्नुभयो र त्यो फल जसरी आज जालन्धर पाख्रिनज्यू, यसै गरी केन्द्रीय सर्वोच्च सभा हाम्रो दिलीप धिमालज्यू लगायत अन्य केन्द्रीय नेताहरूज्यूले उहाँहरूलाई चाहिँ यो फल चाहिँ प्रदान गर्नुभएको छ। र यो फल पाउने जुन अग्रपंक्तिमा चाहिँ उहाँहरू भएको छ र यो यसकारण यो ऐतिहासिक कार्यक्रम हो।
र मंगोल नेसनल अर्गनाइजेसन यस्तो राजनीतिक दल हो जुन भद्रगोल जेलभित्र संगठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले त्यो भद्रगोल जेलभित्रको चार पर्खालभित्रको त्यो काल कोठरीमा जसरी मंगोल नेसनल अर्गनाइजेसन जन्माउनु भएको छ। र म सरस्वती रूपमा केही कुरा राख्न चाहन्छु, म धेरै कुरा राख्न चाहन्न, किनभने ड्यासमा श्रद्धेय प्रेसिडेन्टज्यू लगायत नेता तथा नेत्रीगणज्यूहरू हुनुहुन्छ। 2026 सालमा यो राजनीतिक दलको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई यो देशको एउटा निरङ्कुश शासक, एउटा जहानीय शासक महेन्द्रले मेची अञ्चलको एउटा समितिमा उहाँलाई चाहिँ नियुक्ति गर्नुभएको थियो र सँगसँगै उहाँलाई यति प्रलोभन दियो, यति प्रलोभन दियो, गोपाल गुरुङज्यू तपाईँलाई मन्त्री चाहिन्छ कि, तपाईँलाई अञ्चलाधीश चाहिन्छ कि, तपाईँलाई राजदूत चाहिन्छ कि, अर्बौं खर्बौं पैसा चाहिन्छ कि, सुनको घरै बनाइदिनु पर्छ कि तपाईँलाई? गोपाल गुरुङज्यू, तपाईँले यो मूलवासी मंगोलको आवाजलाई नउठाउनुहोस्, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज नउठाइदिनुहोस् प्लिज भनेर राजा महेन्द्रले त्यो प्रलोभनहरू दिँदै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले के जवाब दिनुभयो भन्दाखेरि, म खानालाई होइन, म खुवाउनलाई जन्मेको, म बन्नलाई होइन, म बनाउनलाई जन्मेको। यस कारणले गर्दाखेरि मलाई तपाईँबाट दया होइन, मलाई न्याय चाहिन्छ भनेर उहाँले मुखतोड जवाब दिनुभएको थियो। यस कारणले गर्दाखेरि आज हामी जसरी यो ऐतिहासिक कार्यक्रम भइरहेको राखेको छ, देशव्यापी रूपमा मंगोलहरूको एउटा एकताबद्ध भएर हामीले त्यो देखिराखेका छौँ। यस कारणले गर्दाखेरि हामी आज अत्यन्त खुसी छौँ। जुन ऐतिहासिक कार्य मंगोल नेसनल अर्गनाइजेसनले गर्नुपर्ने थियो, त्यो आज यो सङ्गठनले त्यो गरेको छ। र यो एउटा भवन हस्तान्तरण कार्यक्रम अथवा यो ऐतिहासिक कार्यले गर्दाखेरि पक्कै पनि यो देशको मूलवासी मंगोलहरू युवा होस्, युवा चेली होस्, शिक्षक होस्, बुद्धिजीवी होस्, सम्पूर्ण हिन्दू मूलवासी मंगोलहरू चाहिँ अबको दिनमा मंगोल नेसनल अर्गनाइजेसनमा निरन्तर तीव्र गतिमा जोड्नुहुनेछ भन्ने मलाई लाग्छ भन्दै समयको पाबन्दी छ र यति भन्दै मेरो केही भनाइहरू अन्त्य भएको पनि म घोषणा गर्न चाहन्छु। हस्त, जय मंगोल।